अहिले बनाएँ मैले। अनि एकछिन बाद मार्छु म तपाईँसँग, ल। के हो? ए। स्टेपल लिएर आऊ। हस्, हस्। के अरे, तपाईँको सुन्दै गर्नु दिदी। यहाँको स्टेपलर कसले लग्यो? हँ? सुन्नु।
सर, कुरो चाहिँ कस्तो भने अस्ति पनि म आएको थिएँ सर, यहाँ सर, मेरो चाहिँ बहिनीको छ सर, डाइरिया छ।
सिधा उभिनु, सिधा।
यसरी नै डेलिभरी केसमा नै जानु जाने सर। अहिले पनि त्यही केस आइरहेको छ यो एलडीतिर। अनि त्यहाँ लेडिसहरू डक्टरहरू छन्, उनीहरूले फेरि लापरवाही गर्दैछन् कि भन्ने उसले एउटा सानो चाहिँ तलतिर सुधार गर्नुहुन्छ कि भनेर सर। अब यो एलडीतिरै हो।
हजुर।
सधैँ मलाई उयो भइरहेको छ सर, एकदमै उहाँले पनि त्यस्तो गरिदिन्छ, अहिले पनि त्यस्तै लापरवाही नै गर्दैछ। त्यही कुरो याद दिलाइदिन्छ सर। अपरेसन त्यहाँबाट गर्नु छ सर।
ओके, ओके।
हजुर सर, लेडिसहरू।
मैले बुझेँ, बुझेँ है।
एकदम लापरवाही नहोस्
बुझेँ, बुझेँ मैले। ल।
हुन्छ सर।
तपाईँले आफैले भन्दा पनि हुन्छ नि त्यो। मैले नै भन्नुपर्ने?
किनभने हजुर सर।
होइन नि, त्यस्तो कहाँ, हरेक नागरिक जिम्मेवार हुन्छ नि, मैले मात्रै गरेर हुन्छ र यो?
हजुर। अनि सर, अब यहाँ सर,
है। घरमा जानु। बुझेँ मैले, बुझेँ। हस्।
Thank you sir.
Thank you. सेवाग्राहीको सुनिहालौँ। तपाईँ सेवाग्राही हो? ल, आउनुहोस्, आउनुहोस्। सिम्बीदेखि अलिक तलतिर होइन? तल घरमा छ। त्यो तपाईँको सुन्नु ल्याउनुहोस्। के हो यो?
दान गर्नुहुन्छ
अच्छा, कहाँ?
यहाँ नगरपालिकाको लागि।
ओके, ठिक छ। के हो यो? के सामान हो?
कन्क्रिट बेन्च हो, पढाइ छ।
ओके।
यसको तपाईँको अनुमति छ।
मेरो अनुमति भन्दा पनि, कहाँ छ सोरुम?
सर, हाम्रो यो विराटनगर फ्याक्ट्री छ। उहाँले चाहिँ यता तल नगरपालिकामा एउटा लगाइदिनु भनेर भन्नुभएको थियो हामीलाई।
यहाँ के लाउनु पर्ने?
यो चाहिँ होइन सर, यो एउटा चाहिँ यो बेन्च चाहिँ हाम्रो यहाँ नगरपालिकाभित्र हालिदिनु।
यहाँभित्र लगाइदिनु पर्ने?
हजुर सर, त्यसको लागि उहाँले दान गर्दै हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ
के भन्छ? कहाँ लाउने भयो?
बस्नको लागि अब यता नगरपालिकाभित्र।
योजनाको है। सुन्नु, चारजनाको।
हाम्रो चाहिँ के भयो भने सर, अब मेरो
आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी धरान उपमहानगरपालिकाको कार्य प्राङ्गणभित्र रहेका छौँ। तपाईँले देखिरहनु भएको छ, निकै ठुलो खल्टो गड्डा यहाँ छेउमा रहेको छ डोजर। र यहाँ चाहिँ पुरानो मोती भवन भएको तपाईँलाई मैले जानकारी दिइसकेको छु। पुरानो मोती भवनलाई भत्काएर नयाँ भवन निर्माणको लागि यो यसरी काम गरिरहेका छन्। पर हेर्न सकिन्छ हामीले जेसिबी। Morning sir.
मर्निङ जेसिबी यहाँ ठुलो खल्टो खनेको छ र छेउछेउमा हामीले हेर्न सक्छौँ यो छेउछेउमा टुक्रा टुक्रीहरू, त्यसै गरी मुढाहरू। खल्टो चाहिँ ठुलो रहेको छ खड्डा। आज दर्शकहरू यतिखेर हामी धरान उपमहानगरपालिकाको प्राङ्गणभित्र रहेको पनि जानकारी गराउन चाहन्छौँ। यो हो धरान उपमहानगरपालिका। यो चाहिँ वडा नम्बर 12 मा पर्ने गर्दछ। यहाँ चाहिँ जेसिबी हामीले देख्न सक्छौँ। जेसिबीहरू, यो टिपर, जेसिबी, यो ट्र्याक्टर। र आदरणीय दर्शकहरू, तपाईँलाई धरान उपमहानगरपालिकाभित्र मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू जस्तोको त्यस्तो देखाइरहेको छु भने धरान उपमहानगरपालिकाभित्र के के रहेको छ, कस्तो कस्तो रहेको छ, जस्तो जेसिबी, डोजरहरू, ट्र्याक्टरहरू र के के भइरहेको छ धरान उपमहानगरपालिका प्राङ्गणभित्र, त्यो हामी जस्तोको त्यस्तो तपाईँलाई देखाइरहेको छौँ। आदरणीय दर्शकहरू, हेर्न सक्नुहुन्छ। मजाको रुख बिरुवा रहेका छन्। त्यसै गरिकन धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगा उपप्रमुखको चाहिँ यो कार्यकक्ष रहेको छ। उहाँ चाहिँ बाहिर हुनुहुँदो रहेछ। हामीले दृश्यमा देख्न सक्छौँ उपप्रमुखको कार्यकक्ष। र त्यसै गरिकन हामी फेरि तपाईँहरूलाई काम गर्दै गरेको हामी दृश्यहरू देखाउन लागिरहेका छौँ। यहाँ पुरानो मोती भवन रहेको थियो, अहिले यसलाई भत्काएर यसरी नयाँ निर्माण कार्य भइरहेको दृश्य पनि देखाउन चाहन्छु आदरणीय दर्शकहरू। यहाँ दिदीहरू काम गरिरहेको हामीले दृश्यमा देख्न सक्छौँ। डोकोमा इट्टा बोकिरहेको एकदम खटिराख्नु भएको छ। एकदम धन्यवाद हाम्रो दिदीहरूलाई। पर इट्टा मिलाउँदै गरेको हामीले एकजना दिदीलाई पनि देख्न सक्छौँ। आदरणीय दर्शकहरू, ठुलो खल्टा खनिसकेको छ भने यहाँ पुरानो मोती भवनलाई भत्काएर नयाँ भवन निर्माण गर्ने काम सुरु भइसकेको छ। आदरणीय दर्शकहरू, यतिखेर धरान उपमहानगरपालिकाको हामी कार्य प्राङ्गण भित्र रहेका छौँ। धरान उपमहानगरपालिकाको प्राङ्गण क्षेत्रमा। यहाँ हामी हेर्न सक्छौँ आदरणीय दर्शकहरू, पुराना काठहरू यहाँ खड्डा छ भने यो चाहिँ रुख अस्ति हुन्छ, यहाँ भित्र रहेको रुख थियो, त्यो रुखलाई काटेर हैन, पुराना काठहरू यता छेउपट्टि छ भने यो रुखहरू काटेका टुक्राहरू हामीले देख्न सक्छौँ। तपाईँलाई हामी देखाइरहेका छौँ हाम्रो नमस्कार अनलाइन टेलिभिजनको सेटबाट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति डिस्टर्ब भएको कारणले यसरी रुख चाहिँ काटेर यहाँ टुक्रा टुक्रा बनाएको हामीले देख्न सक्छौँ। र त्यसै गरिकन हामीले पर दृश्यमा देख्न सक्छौँ एकजना ज्येष्ठ नागरिक मामा बसिरहेको। धरान उपमहानगरपालिकाभित्र धमाधम काम भइरहेको पनि सो जानकारी गराउन चाहन्छौँ। धन्यवाद दिन चाहन्छौँ मेयर हर्क साम्पाङज्यूलाई। उहाँ दिनरात खटिराख्नु भएको छ। अफिस कार्यालयभित्र पनि खटिराख्नु भएको छ भने फिल्डमा पनि खटिराख्नु भएको छ। आदरणीय दर्शकहरू,
लेखामा दुईवटा छोडिराख्नु। अनि यो चाहिँ उसले मलाई लेखेको थियो ल लेखा त्यसमा। हजुर।
के कामले आउनुभयो?
पहिलो कुरा सेवा
नमस्ते मात्रै? त्यति गर्नलाई आउनुभएको?
होइन, परिचय गर्न आएको।
बस्नु हजुर। ए, हुन्छ, हुन्छ, बस्नु, बस्नु हजुर।
बाहिरबाट आएको।
बस्नु, बस्नु।
मेरो नाम 21 15, मेरो विष्णु प्रसाद लिम्बू, 11 नम्बर।
ठिक छ त, बस्नु। हुन्छ सर, बस्नु।
तपाईँलाई युट्युबदेखि पहिला चिनेको छु, नयाँ परिचय गर्न आएको।
बसौँ न त सर, बस्नु, बस्नु, बस्नु। उभिएर मात्रै हुँदैन नि। के हो यो? अहिले बोलाएँ मैले। अनि?
अब हामी आदरणीय दर्शकहरू, त्यसै गरिकन हामी उपमेयर आइन्द्र विक्रम बेगाको चाहिँ कार्यकक्ष रहेको छ, हामीले देख्न सक्छौँ। त्यसै गरिकन फेरि हामी अगाडि बढ्न चाहन्छौँ। हामी मेयरको कार्यकक्षतर्फ। यहाँ चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र राईको कार्यकक्ष रहेको छ। भूपेन्द्र राई प्रमुख प्रशासकीय अधिकृत, उहाँको कार्यकक्ष रहेको छ। अनि नगर प्रमुख हर्कराज राई, नगर प्रमुख कार्यकक्ष रहेको छ।